हेलो एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूमाझ घरमै सजिलैसँग चिकन स्यान्डविच बनाएर खान सकिन्छ भन्ने विधिलाई लिएर आएको छु। यहाँ हामीले स्यान्डविच बनाउनको लागि आवश्यक सामग्रीहरू तयार गरेका छौँ। सर्वप्रथम हामीले यहाँ टमाटर लिएका छौँ, प्याज लिएका छौँ, काँक्रो लिएका छौँ, बोनलेस चिकन लिएका छौँ, यहाँ ब्ल्याक पेपर लिएका छौँ, नुन लिएका छौँ र सफा पानी लिएका छौँ, स्यान्डविच ब्रेड लिएका छौँ र घरमा बनाइएको मायोनेज लिएका छौँ र साथमा टोमेटो केचप लिएका छौँ। अब हामी यो चिकनलाई पातलो पातलो गरेर काट्छौँ। यहाँ हामी काटिएको चिकनलाई ससपेनमा हालेर डुब्ने गरी पानी हाल्छौँ र यसलाई हिटमा बोइल गर्न बसालिदिन्छौँ र यसलाई हामी 4-5 मिनटसम्म बोइल गर्छौँ। र अब हामी टमाटरलाई पातलो पातलो स्लाइस गरेर काट्छौँ। त्यसैगरी प्याजलाई पनि पातलो पातलो स्लाइस गरेर काट्छौँ। प्याजलाई र टमाटरलाई जस्तै गरी काँक्रोलाई पनि पातलो पातलो स्लाइस गरेर काट्छौँ। हेर्नुहोस् त, यतिको पातलो गरेर काट्छौँ यसलाई हामी। र यहाँ हाम्रो चिकन बोइल भइसकेको छ र यसलाई हामी तारिदिन्छौँ। र चिकन चिसो भइसकेपछि हामी यसलाई एकदमै मसिनो गरेर चप गर्छौँ। चप गरिसकेको चिकनलाई हामी यो बाउलमा राख्छौँ। र अब हामी यसमा चिया चम्चाको 2 देखि 3 चम्चा मायोनेज राख्छौँ। र यसमा थोरै ब्ल्याक पेपर राख्छौँ र साथमा थोरै नुन राख्छौँ। यति राखिसकेपछि हामी यसलाई मोलिदिन्छौँ। र यहाँ हामीले 2 पिस ब्रेड लिएका छौँ र एक पिस ब्रेडमा हामी मायोनेजमा मोलिएको चिकनलाई चारैतिर मिलाएर राख्छौँ। र अब हामी 4 पिस टमाटरलाई चारैतिर मिलाएर राख्छौँ। त्यसैगरी क्रमशः प्याजलाई पनि राख्छौँ र काँक्रोलाई पनि राख्छौँ। र माथिबाट हामी टोमेटो केचप राख्छौँ र माथिबाट अर्को पिस ब्रेड राख्छौँ। र ब्रेडको चारैपट्टिको साइडको भागलाई काटेर निकाल्छौँ। र हामी यसको बीचबाट काटिदिन्छौँ। हजुरहरूले यसलाई जस्तो सेपमा काट्नु भए पनि हुन्छ। यहाँ हामी अर्को सेपमा पनि काट्छौँ।
हेर्नुहोस् त, हामीले एकदमै यम्मी स्यान्डविच रेडी गरेका छौँ। यसरी हजुरहरूले पनि घरमा स्यान्डविच बनाउन सक्नुहुन्छ। यहाँ हामीले तयार गरिसकेको स्यान्डविचलाई प्लेटमा राख्छौँ। यहाँ हामीले दुईटा सेपमा काटेका छौँ, एउटा ट्रफल सेपमा तपाईँहरू देख्न सक्नुहुन्छ भने अर्को एरोप्लेन सेपमा काटेका छौँ। यसलाई तपाईँले जस्तो सेपमा काट्नुभयो भने हुन्छ। र स्यान्डविचको साथमा हामी अलिकति यसमा फ्रेन्च फ्राई राख्छौँ। यसरी हामीले स्यान्डविच तयार गर्न सक्छौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र केही कमी कमजोरी भए कमेन्ट मार्फत हामीलाई सुझाव दिन सक्नुहुन्छ। Thank you.